चल्ने हो त? ल प्राइभेट हो मान्यौँ हामीले, नेपालबाटै त चल्ने हो नि त। ल चाइनाको प्लेन ल्याएर उनीहरूसँग कोअपरेसन गरेर यहाँ नेपालबाटै त चलाएको हो नि त।
मैले
तपाईँले भन्नु क्या सर, केही घाटा जाँदैन, हजुरको गोजीबाट पनि जाँदैन, नेपाल सरकारकोबाट जान्छ। नेपाल हामीहरूले पठाएको रेमिटेन्सबाट यो किनेको प्लेन हो। हामीहरूलाई यति पैसा रिफन्ड गर्दाखेरि, रिइम्बर्स गर्दाखेरि केही पनि हुँदैन क्या।
तपाईँहरूले सोध्नु पर्यो कि हामीले उहाँ 4 दिनमा कति रेमिटेन्स गर्थ्यो।
हजुरले आफ्नो ठाउँबाट मैले जसरी पनि यो मिलाएँ भन्नेतर्फ नजानु होइन, हामीलाई कम्पेन्सेसन दिनेतिर कुरा लैजाउँ सर, यो कुरो मिल्छ। हामीहरू बिहान यहीँ वेटिङमै बसौँला होइन, खान सक्नुहुन्छ, दिनु सक्नुहुन्न, हामीहरू आफ्नो हिसाबले सर्भाइभ गर्छौँ।
नत्र हामी जाँदैनौँ।
अब यतातिर
100 रुपियाँ पर्ने बरु 500 रुपियाँ हालेर खाउँला।
अब यो गरौँ क्या सर?
लुट्नै बसेको छन् सबै ठाउँ।
मैले बोल्नु भएन, तपाईँले पैसा माग्नुभयो। अब हेर्नुहोस् न, कतारले दियो, हिमालयनले दियो, उनीहरूको आफ्नो नीति नियम छ, सबैले आफ्नो हाम्रो पनि नीति नियम छ। मैले छैन भनेको छैन। हाम्रो नीति नियम जुन छ मैले त्यस्तो
त्यतिकै उड्नु।
हाम्रो भोलि जब गयो भने कसले नीति नियम तिर्छ?
प्यासेन्जर भरेर आफ्नो टाइममा प्लेन नउडाएर चाहिँ एक घन्टापछि पब्लिकलाई क्यान्सल भयो भन्ने पनि रुल्सभित्र भएको कुरा हो। रुल्स भरे नै यो भएको
मैले त्यो बस हो भने
पब्लिकलाई जवाब दिन्छ। बोर्डिङ पास भएर सबै चिज कम्प्लिट भइसकेपछि
सर, मेरो त भोलि पुगेन भन्छ, सबै त हो।
प्लेन निकालेर आफ्नो प्राइभेट भए जस्तो गरेर चाहिँ गर्नु चाहिँ यो पनि रुल्सभित्र कुरा तपाईँको।
मैले एक थोक भन्नुहुन्छ, यो हामीहरू कन्क्लुजनमा पुग्दैनौँ होइन। अब यो डिस्कसनलाई हामीहरू फर्दर अगाडि नलैजाउँ।
तपाईँलाई मैले अहिले ल म तपाईँलाई पर व्यक्ति 500 रुपियाँ दिन्छु, 1000 रुपियाँ दिन्छु, 5000 रुपियाँ दिन्छु भनेर एकछिन बोलौँ सपोज, तर बोल्न हुँदैन नि मैले।
प्रुफ चाहियो हामीलाई।
नहुने कुरा नबोल्नु,
बोल्नै भएन नि।
नबोल्नु तपाईँ।
नियममा त भने त मैले।
कसले बोल्न सक्नुहुन्छ उहाँलाई पठाइदिनुहोस्।
मैले भनिरहेको छु, सुन्नुहोस्।
बोल्न सक्ने चाहिँ को हो त नि सर? कसको हातमा छ त नि?
सुन्नुहोस् न,
कसको हातमा छ उहाँलाई पठाइदिनु न त। हजुरको हातमा छैन भने कसको हातमा छ उहाँलाई पठाइदिनु न।
मन्त्री आउला, प्रधानमन्त्री आउला भनेर
कसको हातमा छ उहाँलाई पठाइदिनु न, हजुरको हातमा छैन भने।
मैले भन्न खोजेँ नि, सुन्नुहोस् न, अहिले यसरी यस्तो यहाँ प्रब्लम भइरहेको छ, यहाँ अहिले मन्त्री र प्रधानमन्त्री पक्कै आउँदैन, नीति नियम बनाएको छन् सरकारले।